धौको निमित्त इन्द्रबहादुर प्याफ, ज्ञानबहादुर मानन्धर र छोरी मैया सुजखुले पनि दही चढाउने गरी यहाँ उहाँहरूले मनसाय व्यक्त गर्नुभएको छ। पक्कै पनि सबैको साथ, सबैको सहयोग, सबैको समर्थनले नै यो आजको कार्यक्रम भव्य भइरहेको छ र यसमा सम्पूर्ण मनकारी व्यक्तिहरूले आफूले चाहना गरे बमोजिम विभिन्न चिजहरू तपाईहरूले पनि स्वेच्छाले चढाउन सक्नुहुनेछ। तपाईहरू पक्कै पनि यो आजको भव्य कार्यक्रममा हुनुहुन्छ। यसरी यो भव्य कार्यक्रम भइरहँदाखेरि, यो पवित्र ठाउँमा हामी उभिरहँदाखेरि सबैको मन पक्कै पनि पवित्र छ, सबैको मन पावन छ, सबैलाई पक्कै पनि निस्वार्थ रूपमा सहयोग गर्ने भावना यो ब्रह्मायणी माईले प्रदान गरिरहेकै कारणले, यो श्रद्धाकै कारणले गर्दाखेरि आज हामी यस किसिमले सहभागी भइरहेका छौँ। ठाउँको एउटा निश्चित क्षेत्रफल ठाउँ व्यवस्थित हुने क्रममा नै रहेको छ। यसैले सबैले बस्ने अवसर पाउनु भएको छैन र यसैले तपाईँहरूले स्वयंसेवकी हिसाबमा तपाईँहरूलाई कुन हिसाबले अनुकूल भइरहेको छ त्यस अनुसार तपाईँहरू उभिएर बसेर हामीलाई विभिन्न ठाउँबाट हेरेर पनि तपाईँहरूले सहयोग गरिरहनु भएको छ भन्ने हामीले ठानिरहेका छौँ। यो सद्भावको निमित्त, यो सहयोगको निमित्त हामी पुनः तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामी अहिले लाइनबद्ध भइरहेको दृश्य हेरिरहेका छौँ। पक्कै पनि यो माहौल एकले फुकेमा सिक्छ, सयौँले फुकेमा बच्छ भन्ने एउटा उदाहरण अहिले हामीले देखिरहेका छौँ। यो बेजोडको माहौल, यो हाम्रो संस्कृतिसँग जोडिएको मौलिक परम्परा हो। गोछाउ अर्थात् भोजको निमित्त तयार हामी मान्छेले मात्र भोज नखाइकन भगवानको निमित्त पनि हामीले भोजको बन्दोबस्त गर्ने यो एउटा परम्परा हो। यो परम्परा सुडालको यो ब्रह्मायणी आदिपीठमा यस किसिमले सम्पन्न भइरहेको छ। यसमा तपाईँहरूले स्वयंसेवकी हिसाबबाट हामीलाई सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू एवं मनकारी साथीहरू, तपाईँहरूले स्वयं सेवकीय हिसाबले यहाँ सहयोग गर्न सक्नुहुनेछ। यहाँ धेरै मानिसहरू तिर्खाको कारणले गर्दा पनि पानी कहाँ छ भन्ने किसिमले उनीहरू अहिले पनि मैले जानकारी पाएँ। त्यसैले तपाईँहरू मनकारी हुनुहुन्छ, पक्कै पनि सहयोगको निमित्त म
नमस्ते।
पानी
नमस्कार। हजुर, नमस्कार। भाग्यमानी। खमे कव छ, खमे हयो। खमे सिर कव छेव जामे औ। सेसा।
बिस्तारै बिस्तारै।
आना भनेर।
बजि सिधल त।
भाइ, पहिला थाहा छैन, अले उठ्या मुखला। मुखे खाइ सिनेको अना मुखला। जि अखे छ भाइ, अखे छ ने खान्दु ने। हे भाइ,
यहाँ बाँकी छ।
ठूलीब्रम्हायणी, ठूलीब्रम्हायणी। हेलो। भाइ, क्षेत्रीय, हेलो। भाइ, हेलो, क्षेत्रीय। तपाईँहरू पख्नु है, नराख्नुहोस् है, नराख्नुहोस् है। त्यो मात्रै नि, निमा से भाइ से। कप। अने भनेको। से, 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 से। कप त्यो मात्रै नि। से, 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 भाइ। ल।
कार्यक्रम भने नै म कार्यक्रममा जान, कार्यक्रमै भने कार्यक्रमै भने है। नमस्कार।
कस्तो थियो यो सम्पूर्ण यो किसिमको परिवर्तन हुँदै काममा हामीसँग रहेको प्रतिभाको भाव हो, हामीसँग रहेको समर्पणको भाव हो, हामीसँग रहेको योगदानको एउटा भावले गर्दाखेरि यसरी बिस्तारै परिवर्तन हुने क्रममा रहनेछ। र यसको निमित्त सुदाल ब्रह्मायणी विकास समितिले अग्रणी भूमिका निर्वाह गरिरहेको छ। यसले पवित्र काम गर्ने मनसायका साथमा विभिन्न सामाजिक कामहरू, धार्मिक कामहरू, सांस्कृतिक कामहरू गरिरहँदाखेरि यसरी परिवर्तन बिस्तारै सकेको छ। यसरी सबैको साथ सहयोगले यो परिवर्तन हुँदै गइरहेको हो भन्ने कुराको आज हामी साक्षी बन्न आइरहेका छौँ। यसरी साक्षी बन्न पाउनु पनि हाम्रो अहोभाग्य हो, किनभने जो कोही यसरी यस्तो ऐतिहासिक कामको साक्षी बन्ने भाग्य लिएर आएका हुँदैनन्।
छकः चिलबेस,
किनभने आज हामीले यो पवित्र धरामा हामी होम भने हामी आफ्नै भावनाले
छकः चिलबेस, छकः चिलबेस, छकः चिलबेस, चिलबेस।
सांस्कृतिक कार्यक्रमहरू, यसै गरी कार्यहरू लोकनिर्माणका कामहरू भइरहेका छन्।
स्वयंसेवक मगा मगा, स्वयंसेवक मगा।
तपाईँहरू पनि यो पवित्र कामको अवस्थामा आउनुहुन्छ भन्ने चाहनुहुन्छ। तपाईँहरू यस विकास समितिका निर्वाहक कार्यसँग सम्पर्क गरेर तपाईँहरू आजीवन सदस्य बन्न सक्नुहुन्छ। यो अवसर हो, यो अवसरलाई मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। यसै गरी सुदाल ब्रह्मायणी विकास समितिले विगत 15 वर्षभन्दा अगाडिदेखि नै यो स्थानमा एम्बुलेन्स सेवा पनि सञ्चालन गरिरहेको छ। अहिले भने एम्बुलेन्स सेवा सञ्चालनमा केही प्राविधिक कठिनाई, केही आर्थिक कठिनाइहरू बेहोरिरहेको हामीले देखिरहेका छौँ। यसलाई पनि सञ्चालन गर्नु आजको आवश्यकता हो भन्ने हामीलाई लागिरहेको छ। मानसिक रूपमा हामी शान्ति पाइरहेका छौँ र शारीरिक रूपमा हुने त्यस्ता कष्टलाई हामी क्षणभरमा दूर गर्नुको निमित्त अस्पताल अथवा स्वास्थ्य चौकी जानुपर्ने अवस्था हुन्छ। त्यसको निमित्त एम्बुलेन्स सञ्चालन गर्न अहिलेको आवश्यकता हो। त्यसको निमित्त तपाईँहरूले स्व इच्छाले तपाईँहरूबाट सहयोगको निमित्त पनि आह्वान गरिएको बेहोरा तपाईँहरू समक्ष जानकारी गराउँदछु।
हस्, हरिसुन्दर सरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँहरूले धैर्य भएर, शान्त भएर आफ्नो पालो आउँछ, पक्कै पनि हामी दिनभरि रहनेछौँ।
हाम्रो कला संस्कृति उपलक्ष्यमा भइरहेको छ।
आजको यस कार्यक्रमलाई हाम्रो संस्कृति, हाम्रो कला संस्कृति तर्फबाट प्रत्यक्ष रूपले प्रसारण भइरहेको छ।
हाम्रो कला संस्कृति,
यहाँहरूले त्यसबाट पनि प्रत्यक्ष रूपले हेर्न सक्नुहुनेछ। र हाम्रो आजको यस बोछाएको कार्यक्रममा लाइनबद्ध भइराख्नु भएको छ। दिन बाँकी छ, हतार नगर्नुहोस्, पालो पर्खिनुहोस्। हाम्रो पालो पक्कै आउनेछ, हाम्रो इच्छा पुरा हुनेछ, हाम्रो मनोकाङ्क्षा पुरा हुनेछन् र हामीले इच्छा राखेका कुराहरूलाई पुरा गर्नेछ। यस ब्रह्मायणी माताले हाम्रा भक्तजनहरूलाई आशीर्वाद दिनेछ। त्यसकारण पक्कै पनि फलानु मान्छे पहिला गयो, म पछि परेँ भनेर नभन्नु होला। हाम्रो पालो सधैँ छ, हामी सधैँ अग्रसर छौँ, हामी नजिकै छौँ।
हरि सर नमस्कार, अनलाइन क्लास भइसक्यो।
त्यसकारणले यहाँ देखिरहेको छु
नमस्कार, एकदम लाइभ हुँदैछ।
हो, लाइभ हुँदैछ है।
यता ब्रह्मायणी मन्दिरको परिसर र यतापट्टि बोछाएको कार्यक्रम अन्तर्गतको गणेशको
नमस्ते सर, आजको बारेमा चाहिँ भनिदिनु, अनि के के गर्नुहुन्छ, कति बजीसम्म हुन्छ, जानकारी पाउँछ।
आज विशेष गरेर बिहान 9 बजीदेखि कार्यक्रम सुरु भएको हो।
बोछाएको कार्यक्रम अन्तर्गत पनि भिडभाड देखिरहेको छ। हाम्रा भक्तजनहरूले आफ्नो दक्ष
भक्तजनहरू आउने जाने क्रमहरू अहिले पनि जारी छ। यहाँ आज विशेष गरेर यो जुन हामीले देखिरहेका छौँ फल्चा, यो मृत्तिका शैलीको ऐतिहासिक फल्चा हो।
अनुसारको आफ्नो बोछाएको कार्यक्रममा आफ्ना तर्फबाट समर्पण गरेर ल्याउनु भएको चिजबिजहरू अथवा कुनै लगाव हुन सक्छ, ती कार्यक्रमहरूलाई उहाँहरूको पालो आउनेछ।
यो सम्भवतः इतिहासकै एउटा नमुना र पहिलो पार्टी हुनुपर्छ भन्ने हाम्रो ठम्याइ थियो। आज यसैको उद्घाटन अनि हस्तान्तरण कार्यक्रम सँगसँगै यो ऐतिहासिक पार्टी बनाउनुको निमित्त सहयोग गर्नुहुने आदरणीय सहयोगी मनकारी व्यक्ति समाजसेवी विष्णु प्रसाद प्रजापति, मोहन प्रसाद प्रजापति ज्यू लगायतलाई आज सम्मान गर्ने, त्यसपछि अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।
भिडभाड नगरिदिनु होला। आफ्नो पालो आउँछ, पक्कै पर्खिनुहोस् र पर्खेर आफ्नो मनोकाङ्क्षा पुरा गर्नुहोस्। हो, अघि हाम्रो हरिसुन्दर सरले भनिसक्नु भएको छ, हाम्रो यस चुनाव हाम्रो यस 1, 2, 3 साबिक खोलाको 1, 2, 3 र 9 नम्बर वडाको भेगमा यो ब्रह्मायणी मन्दिर अवस्थित छ र 1 नम्बरमा पनि ब्रह्मायणी मन्दिर माइली मन्दिर छ र 3 नम्बरमा हाम्रो ठुली ब्रह्मायणी मन्दिर।
अनि यसमा विशेष गरेर आजको कार्यक्रमको मुख्य हस्तान्तरण त्यही नै हो। त्यस पछाडि यता बोछ्याउ कार्यक्रम भइरहेको छ र लगभग हाम्रो कार्यक्रम 4 बजेसम्म सकिने सम्भावना हामीले देखेका छौँ। अब माहौल तातिरहेको छ, यहाँ बस्ने ठाउँ निकै साँघुरो छ, तैपनि मानिसहरूको उपस्थितिले निकै उत्साहित भइरहेको छ।
हामीले धेरै वर्ष अगाडिदेखि बिस्केट जात्रा पनि सञ्चालन गऱ्यौँ।
सम्पूर्णमा म आउनुहोस् एकपटक, तपाईँहरू जो जो अहिले प्रत्यक्ष हेरिराख्नु भएको छ आउनुहोस् एकपटक हेर्नुहोस्।
यहाँको त्यो बेलामा हामीले जात्रा सञ्चालन गर्दा हाम्रो नेवारी घरधुरीको सङ्ख्याले हेर्दा 125 घरधुरी मात्रै थियो र हाम्रा यस क्षेत्रमा रहेका अन्य जात जातिहरू क्षेत्री, बाहुन,
यो आदि ब्रह्मायणी पीठबाट जुन तन्त्र विद्यासँग सम्बन्धित शक्ति हो, यो आर्जन गर्नको निमित्त एकपटक यहाँ आइदिनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, उहाँ हरि सुन्दर सुकान्त सरले भन्नुभयो, हामीले जानकारी दिनुभयो।
त्यसै गरी अन्य जात जाति हाम्रो क्षेत्री, ब्राह्मण, धेरै जात जातिहरू अवस्थित हुनुहुन्छ। उहाँहरूको र हाम्रो संयुक्त आयोजनाबाट हामीले बिस्केट जात्रा पनि सञ्चालन गरिरहेका थियौँ। र हामीलाई भक्तपुरवासी दाजुभाइहरूले, भक्तपुरवासी ज्येष्ठ नागरिकहरूले के भन्नुभएको थियो भने ब्रह्मायणी जात्रा सञ्चालन गर्नुभएको छ, राम्रो भयो, तर यो तीनवटा माइली ब्रह्मायणी, कान्छी ब्रह्मायणी तीन दिदीबहिनीलाई भेट गराउने एउटा जमर्को गर्न पाए राम्रो हुने थियो भन्ने कार्यक्रम उहाँहरूले अनुरोध गर्नुभएको थियो।
उद्घाटन बोछ्याउ उद्घाटन हाम्रो
र हाम्रो क्षेत्र अलिक टाढा भएको र हाम्रो भेग अलिकता टाढा भएको र यहाँको जात्रा सञ्चालन गर्ने प्रक्रियामा उपस्थित हुने भक्तजनहरू राम्रो हुने र धेरै दिनसम्म रहन नसक्ने भएको हुनाले हामीले छोटो मोटो रूपले हामीले चैत्र मसान्तको दिनमा ब्रह्मायणी मन्दिरमा रथ रोहण गरेर भेटघाट गराउने र त्यसलाई हाम्रो साबिक 3 नम्बर एउटा भीमसेन थान भन्ने ठाउँमा हामीले एउटा द्योछे निर्माण गरेका छौँ र त्यहाँ हामीले विसर्जन गर्छौँ चैत्र मसान्तको दिनमा। र भोलिपल्ट हामीले वैशाख 1 गते बिहान त्यही परिसरमा यहाँका भक्तजनहरूले पूजाआजा गर्नुहुन्छ र हामीले 9-10 बजेतिरबाट सुरु गर्छौँ। बाजागाजासहित हाम्रो गाउँ परिक्रमा हुन्छ र गाउँ परिक्रमा गरिसकेपछि बेलुका 4 बजे 5 बजे हामी विसर्जन गर्छौँ त्यही त्यो भीमसेन स्थानमा। र त्यहाँ विसर्जन गरिसकेपछि हामीले फेरि 4 दिन पछाडि मात्रै हाम्रो नेवारी संस्कार अनुसार दोस्रो भन्ने हुन्छ, हामीले 4 दिन पछाडि फेरि सम्मान गर्नुपर्ने हुन्छ। त्यो कार्यक्रम हामीले 4 दिन पछाडि गर्नुपर्छ।
नमस्ते, आराम आराम।
बाध्यता हामीलाई के लाग्यो भने हामीले थोरै जनशक्ति थियो र भर्खर सुरुवात गरेको हुनाले 4 दिनसम्म हामीले पार्टीमा यहाँ र जात्रा सञ्चालन गर्न
नमस्ते, नमस्ते। हस्।
हामीले भक्तपुर क्षेत्रमा घुमेर आउनुहोस्, घुमेर आउनुहोस्, यता नआउनु, उताबाट घुमेर आउनुहोस्।
सर बर्माइनी सर। दाइ एकछिन दाइ, हेलो एकछिन है।
बाजे नमस्ते।
नमस्ते दाइ, आराम दाइ, एकछिन है दाइ, त कि मोबाइल नलासी तसको च्याकटिस। नमस्ते। अब आशा आशा दिदी। खै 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 बहिनी,
एकछिन एकछिन।
एकछिन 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 बहिनी।
एकछिन।
अच्छा हस् हस्।
एकछिन छोड्ने त। एकछिन एकछिन।
ठुलो बर्माइनी होइन हजुर? आज के हो खास?
आज यो अब यो सत्र हाम्रो
उद्घाटनको लागि क्षमा पूजा बोछायगु उद्घाटन। हस्, कछि नं वइगु। दिदी एकछिन, दिदी एकछिन, आशा, आशा, आशा दिदी, एकछिन। जय श्री श्री बर्माइनी अजिमा कि जय। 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 श्री श्री बर्माइनी अजिमा कि। ल भक्तजन सबैको आजको आनन्द।
फटाफट रे, फटाफट भन्यो। अरे फोटो गयो। अरे गयो, अरे गयो।
फोटो अहिले क्या, फोटो अहिले क्या हो?
4 बजे तक बसिने मखु।
4 बजे तक बसिने मखु का, 4 बजे तक बसिने।
यता आउनुहोस्, यता आउनुहोस्।
अगाडि बढ्नुहोस्,
बढ्नुहोस्, बढ्नुहोस्, बढ्नुहोस्, बढ्नुहोस्, बढिहाल्छ। अगाडि बढ्नुहोस्। यताबाट नआउनु, उताबाट आउनु। कहाँ घुमेर?
बाजा भेटघाट भएछ, बाजा त सँगै।
उताबाट जानु, उताबाट घुमेर जानु, उताबाट घुमेर जानु।
हेलो।
हुँदैन भने हुँदैन, त्यहाँबाट जानु।
जय बर्माइनी अजिमा कि जय।
मलाई।
आज जानकारी एउटा दिइहालौँ। आज श्री श्री नवदुर्गा भवानीको आजको विशेष दिनै भन्नुपर्छ। आज श्री नवदुर्गा भवानीको आज आउँदो बडा दशैं मोहनी नखाको महानवमीको लागि खमे आज द्यःछेँमा भित्राइसक्यो।
कति बजे प्रस्थान भयो? कति बजे
हामी 7 बजे उता झौखेलमा गएँ। हजुर। हामी लगभग 10 बजेतिर आइपुगेर अनि त्यहाँ सबै परम्परागत के के हाम्रो परम्परागत गर्ने धार्मिक तान्त्रिक विधि पूजा अन्तर्गत भित्राएर, नकिने भित्राएर खमे बालिसक्यो।
तान्त्रिक विधि यो पालिको खमे दादा को हुनुहुन्छ नि?
कृष्ण प्रसाद ताम्राकार।
कहाँबाट हुनुहुन्छ उहाँ?
उहाँ चासखेलको हो, अहिले हाल चाहिँ नि कमल विनायक।
ए।
खमेको नाम चाहिँ नि काली।
काली।
प्राइस चाहिँ नि 1,65,000।
ए, यो पालि यो 2073 सालको
तपाईँले हेर्नुभएको थियो? ए ल, लाइभ दिएको थियो, हेर्नुभयो? ल, धन्यवाद। आजको क्षण एकदम ऐतिहासिक क्षण हो।
ऐतिहासिक क्षण हो यो।
यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, भक्तजन महानुभावको एकदम बाक्लो उपस्थित भइरहेछ भने अलि स्वयंसेवक हामीले विक कमजोरी देखिरहेको पनि छ, त्यो हामीले भन्नै पर्छ है।
स्वयंसेवक
अलिकति टाइट भएर सानो सानो ठाउँ छ, धेरै मान्छे बाक्लो उपस्थित हुनको कारणले अलिकति स्वयंसेवक पनि अलिक कमजोरी त्यस कारणले
सानो ठाउँ भएकोले हजुर। हाम्रो चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ सानो ठाउँ, मान्छे धेरै भएको
होइन, मान्छे भन्नु नभन्नु, भक्तजन महानुभाव
भक्तजनहरू चाहिँ ठुलो भिड, बाक्लो भिड
बाक्लो उपस्थित।
त्यही भएर चाहिँ अलिकति हाम्रो स्वयंसेवक दाईहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ, प्लस हामीलाई पनि गाह्रो भइरहेको छ।
छैन, यो गाह्रोको कुरा होइन, हाम्रो यो सौभाग्यको ऐतिहासिकको काम हो होइन, यो भोलि गर्ने भनेर हुँदैन।
सौभाग्य हो। हुँदैन, हुँदैन, हुँदैन। यो ऐतिहासिक क्षण हो।
भिडभाड भएन भने रमाइलो पनि त राम्रो।
यताबाट नआइदिनु न, मन्दिर पछाडिबाट जानु।
क्षण हो यो। पर्पल पनि रहेछ नि, पर्पल के पर्पल, ओ, पर्पल भाइ भने पर्पल भाइ, पर्पल भाइ, छु भाइ, छु भाइ, पर्पल भाइ, ओ, हाम्रो पर्पल भाइ।
र हाम्रो साथी पनि देखाइहालौँ। हेलो।
Hello, hello.
लौ न, धेरै ढिला भयो त। यस्तो ढिला गर्नु हुँदैन।
आसिना, आसिना।
आउनुहोस्, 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 हजुर, आउनुहोस्। के दिने हो उहाँलाई दिनुहोस्, उहाँले राखिदिनुहुन्छ।
थ्व गनेद्यः। थ्व गनेद्यः। थ्व गनेद्यः कने।
अझ छक्लन्डु हुर्रे होला।
जय शम्भो।
रेडी पोइन्टमा राखेको तर देखेन।
यहाँ ठाउँमै आयो।
दिदी, कि त, कि त, कि त, कि त, बाउसा, बाउसा। धीरेन्द्र सर, धीरेन्द्र सर। यहाँ हो। त्यो हो? त्यसको नाम के हो? विष्णु प्रसाद सर, नमस्ते। हामी अनलाइनमा छौँ है, हाम्रो कला संस्कृति अनलाइनमा छौँ। अलि उता बसेर कुरा गरौँ।
यो आइकन कुरा गर्नु यही हुन्छ है। हजुरको हजुर आज के हुनेछ हजुर?
नमस्कार, म विष्णु प्रजापति, भक्तपुर नगरपालिका वडा नम्बर 9 तले टोलमा बस्छु। अनि मैले यहाँ नौदुर्गाको उद्गम स्थल ठुलो ब्रह्मायणी मन्दिर परिसरमा टेराकोटा शैलीको नेवार वास्तुकला शैलीको एउटा फल्चा निर्माण गरेको छु। त्यो फल्चामा चाहिँ आज यो नौदुर्गा देवता स्थलको चाहिँ हामीले ठाउँ उपभोग गरे बापत क्षमा पूजा गरेर यो आज दुईवटा बोछा गरेका छौँ। एउटा चाहिँ गणेशलाई, एउटा यो ब्रह्मायणी मन्दिर ब्रह्मायणी मातालाई हामीले बोछा गरेका छौँ। सम्पूर्ण भक्तजन श्रद्धालु भक्तजन आइरहनु भएको छ। सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आज चाहिँ यो फल्चालाई यो भगवान्ले हामी चढाउने हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ।
कति बजीसम्म हुन्छ यो कार्यक्रम?
यो हाम्रो 4 बजीसम्म त्यहाँ हुन्छ।
हजुर,
4 बजेपछि चाहिँ यो हामी यो दुईटै बोलाई हामी प्रसादको रूपमा सबैलाई बाँडचुँड गरेर पठाइदिन्छौँ।
यो त हाम्रो ऐतिहासिक क्षण नै भयो।
ऐतिहासिक भयो।
ऐतिहासिक क्षण एउटा कस्तो कनेक्सन मिल्यो भने आज नवदुर्गा भवानीको देछेमा यो हाम्रो आउँदो मोहनी नखा बडा दसैँको महानवमीमा जुन खमे जात्रा गरिन्छ नि, यो खमे जात्रा पनि आजै भेट्न आएको हो।
हजुर हजुर,
त्यो ठ्याक्क आजै नै।
आज नै ल एकदमै
हजुर, त्यही गएर यो झौखेलको खमे दाता कृष्ण प्रसाद ताम्राकार, खमेको नाम चाहिँ नि काली, काला काली भनेको थियो। अनि खमे कतिमा भने 1,63,000मा, 63,000।
1,63,000।
हजुर। अनि त्यो आज खमे भित्राएर अनि यहाँ आएको भए कस्तो कनेक्सन मिलेको भने नि यहाँ पनि गर्नुपर्ने सम्भवतः।
हजुर हजुर, भगवान्को सम्भव
हजुर, सम्भवतः इतिहासमा यति ठुली ब्रह्मायणीमा यति बाक्लो भक्तजनको उपस्थित भएको यो पहिलोचोटि होला, पहिलोचोटि होला।
पहिलो नै हो। हजुर, पहिलो नै हो।
ल हजुरको जे होस्,
भगवान्को कृपा। हस्।
हस् ल धन्यवाद। जय श्री श्री ठुलो ब्रह्मायणी की जय, श्री श्री ठुलो ब्रह्मायणी की जय, श्री श्री ठुलो ब्रह्मायणी की, समस्त भक्तजन की, आजको आनन्द की। इतिहासकै आज यो ठुलो ब्रह्मायणीमा पहिलोचोटि भक्तजन महानुभावहरू पहिलोचोटि नै होला यति बाक्लो उपस्थिति भएको हामी देख्न सक्दैछौँ। आज यहाँ फल्चा पनि उद्घाटन हुँदैछ। यो समय बोए या गण्ड्य र हजुरको ब्रह्मायणीमा समय बोए सकेर अनि हजुरको यहाँ उद्घाटन हुँदैछ। सो अहिले एकैछिनमा उद्घाटन हुन्छ होला।
वाइफाईले काम गरेन।
अब हामी उद्घाटन उत्सव स्थलतिर जाँदैछौँ। बसिटिया सिराउनु थियो होला, बसिटी सिराउनु थियो होला।
सिराइ
मात्र चले
ए।
मानि आदि त गयो। हजुर, यो आनन्द हजुर।
कार्यक्रमलाई अगाडि बढाउँदै यो निर्माणको स्थानको यो उत्पत्ति स्थलको यो आदि भूमिको बारेमा चर्चा गरिसकेको छु। हुन त तपाईँहरूको अगाडि मैले आफ्नो कला संस्कृतिको बयान गर्नु जस्तै भन्ने थाहा हुँदाहुँदै पनि मैले त्यो घोषणाबाट गरेको हुँ, किनभने सर्वज्ञाता तपाईँहरू नै हुनुहुन्छ, सर्वज्ञानी तपाईँहरू नै हुनुहुन्छ। यो बिचमा पनि एउटा औपचारिकताको रूपमा म यहाँ उभिएको छु र अब म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। सबैले एक मनले एक ध्वनिले भनौँ, जय ब्रह्मायणी माई, जय ब्रह्मायणी माई, ब्रह्मायणी माई की, ब्रह्मायणी माई की। पक्कै पनि यो जयको गुन्जाहटसँगै, यो ध्वनिसँगै आज हामी कार्यक्रमलाई औपचारिक रूप दिने क्रममा रहेका छौँ। आज मिति 2083 साउन 28 गते बिहिबार, अर्थात् नेपाल सम्बत 1146 गुलाथो प्रतिपदा आज एउटा शुभ दिनको रूपमा रहेको छ। आजबाट गुला पर्व पनि सुरुवात भएको छ। यसरी नयाँ दिन नयाँ पर्वको सुरुवात भएको यो अवसरमा आज हामी यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको आदिभूमि ब्रह्मायणीको यो मन्दिरको यो आँगनमा हामी सहभागी भइरहेका छौँ।
आज कमी कस्तो छ भने अब हामी मोली नखाएको छ नि त नजिकको, त्यसमा महामौलीमा खमे छ नि खमे, यो छेउमा ढोका पनि भनिदिनु न, यो खमे किन छ भन्नु।
एकदम धेरै राम्रो संयोग, राम्रो संयोजनको दिन हो आज। हामीले दशैंमा जुन खमे जात्रा गर्ने गरिएका छौँ, त्यो जात्राको पनि आफ्नै खालको महत्त्व, धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व छ। आजकै दिनमा खमे नवदुर्गामा भित्रिएको छ। यो पवित्र दिन हो। यो पवित्र दिनलाई आदरणीय विष्णु दाइले यत्तिकै छनौट गर्नुभएको होइन। आज बिहिबारको दिन यसरी संस्कृतिको संयोजन भएको दिनको रूपमा रहेको छ। यसैले आजको यो पवित्र दिनलाई अझ पवित्र बनाउनको निमित्त हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि महानुभावहरू, आदरणीय भक्तजन, श्रद्धालुहरूको उपस्थिति भइसकेको छ। सम्पूर्णमा एकपटक पुनः हार्दिक स्वागत गर्दछु, सांस्कृतिक नमन गर्न चाहन्छु। र अब म आसन ग्रहणलाई जोड्न चाहन्छु औपचारिक रूपमा। सुरुमा यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु न म सुडाल ब्रह्मायणी विकास समितिका अध्यक्ष आदरणीय सहदेव साकर्मीलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया हात हल्लाएर उहाँलाई सम्बोधन गरिरहनु भएको छ, तपाईँहरूले तालीले उहाँलाई सम्बोधन गरिरहन अनुरोध गर्दछु। र यसै गरी हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय चामुण्डानारायण नगरपालिकालाई जीवन दिएर संस्कृतिमा तन मन धन दिएर लागिरहनुभएका आदरणीय नगर प्रमुख नगरपिता जीवन खत्रीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। अनि ताली पुगेन कि पक्कै पनि ताली बजिरहनेछ, किनभने आजको यो ताली हाम्रो आफ्नै लागि पनि हो, ब्रह्मायणी मन्दिरप्रति समर्पित ताली हुने भएको हुनाले तपाईँहरूले बिना हिचकिचाहट सम्मानपूर्वक ताली बजाउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा हामीले आदरणीय प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँ आउने क्रममा हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। उहाँ आउनुसन्धाता इतिहास तथा संस्कृतिविद सँगसँगै यो आदि भूमि, यो आदि ब्रह्मायणीलाई चिनाउनको निमित्त उहाँले 2049 सालमा एउटा किताब प्रकाशित गरिसक्नु भएको छ। त्यो किताबका लेखक आदरणीय पुरुषोत्तम लोचन श्रेष्ठ आउँदै हुनुहुन्छ। म उहाँको आगमन पछाडि उहाँलाई पुनः मञ्चमा आमन्त्रण गर्दछु र यस पछाडि म मञ्चासनकै क्रममा आदरणीय समाजसेवी सहयोगी अनि ब्रह्मायणी माताका भक्त विष्णु प्रसाद केसी प्रजापतिज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यो पटक चाहिँ अलिकति ताली बज्नुपर्छ। यसै गरी आदरणीय मोहन प्रसाद केसी प्रजापति, यो फल्चामा जुन किसिमले हामी बसिरहेका छौँ, यो फल्चाको सम्पूर्ण रूपको परिकल्पनाकार अनि यसै गरी यो फल्चालाई यतिको सुन्दर, यतिको आकर्षक, यतिको आँखैमा राखौँ जस्तो बनाउनको निमित्त उहाँहरूको योगदान अतुलनीय छ। उहाँहरूको सम्मानमा पुनः पछि पनि म ताली माग्छु, अहिले पनि माग्छु। र यसै गरी म 96 वर्षका आदरणीय ज्येष्ठ नागरिक चाँगुनारायण नगरपालिका वडा नम्बर 8 सुडालका यदुनाथ गजुरेललाई म आमन्त्रण गर्दछु। ज्येष्ठ नागरिकको सम्मान हामी सम्पूर्णको सम्मान हो। अनुजहरूलाई अनुभवहरू मार्फत नयाँ पाठ सिकाउनको निमित्त ज्येष्ठ नागरिकहरू हर तरहले अहोरात्र खटिरहनुहुन्छ, तर उहाँहरूको योगदान हामी कमै मात्र मूल्याङ्कन गर्छौँ। यसैको सम्मान स्वरूप पुनः म यदुनाथ गजुरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यदुनाथ गजुरेल आउँदै हुनुहुन्छ। र यसै गरी 94 वर्षका आदरणीय ज्येष्ठ नागरिक लुच्चेभक्त प्रजापति, भक्तपुर नगरपालिका वडा नम्बर 9 कौलाचे निवासी आदरणीय लुच्चेभक्त प्रजापतिज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको निमित्त म यो ऐतिहासिक कलात्मक मृत्तिका नेवाः शैली नेवाः वास्तुकलाको यो पार्टी सहितको मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय लुच्चेभक्त प्रजापति आउनुभएको छ, तपाईँहरूले देख्नुभयो भए पक्कै पनि उहाँको सम्मानमा ताली बजाउनुहुन्छ तपाईँहरू। र यसै गरी म विशेष अतिथिको आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु चाँगुनारायण नगरपालिका वडा नम्बर 8 सुडालका आदरणीय वडा अध्यक्ष एवं चाँगुनारायण नगरपालिकाका नगर प्रवक्ता जनक खत्रीलाई। यो वडा उहाँकै मातहतमा, उहाँकै नेतृत्वमा चलिरहेको वडा हो र यही ठाउँमा अहिले हामी कार्यक्रम गरिरहेका छौँ। र हामी सामु भक्तपुर नगरपालिका वडा नम्बर 9 का आदरणीय वडाध्यक्ष युवा नेतृत्व सम्हालेर भक्तपुरलाई नेपालकै नमुना नगरपालिका बनाउनका निमित्त अहोरात्र खटिरहनुभएका आदरणीय वडाध्यक्ष भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्यापुज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। जुन ठाउँमा कान्छी ब्रह्माइनी रहेको छ त्यो ठाउँबाट प्रतिनिधित्व हुने गरी आज हामीले यो स्थानमा एउटा संयोजन गरिरहेका छौँ। अघि नै पनि मैले भने ब र भक्तपुर भ बिचमा आज संयोजन भएको छ। ब पछि भ, ब पछि भ, ब्रह्मायणी अनि भक्तपुर पक्कै पनि आज संयोजन भएको छ। र यसै गरी म आमन्त्रण गर्न चाहन्छु विशेष अतिथिको रूपमा पासापुचा युकेका संरक्षक शिवजी श्रेष्ठ। शिवजी श्रेष्ठ सायद धेरैले चिन्नुहुन्न, तर उहाँ कुनै समय भक्तपुरको डिएसपी भएर पनि उहाँले सेवा गर्नुभएको थियो। शिवजी श्रेष्ठ, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँ आइसक्नु भएको छ। उहाँको निमित्त सम्मान स्वरूप जोरदार तालीको अपेक्षा गरौँ। शिवजी श्रेष्ठ स्वयंसेवक साथीहरूले मञ्च व्यवस्थापनमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र यस क्रममा म र यसै गरी विशेष अतिथिको रूपमा सुडाल ब्रह्मायणी विकास समितिका पूर्व अध्यक्ष अर्जुन कार्कीजीलाई म आमन्त्रण गर्दछु। अर्जुन कार्की उहाँ आइसक्नु भएको छ, लुकेर आउनुभयो कि के हो? होइन, पक्कै पनि उहाँले हात हलाउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु नवदुर्गा जात्रा, नवदुर्गा देवगण जात्रा तथा व्यवस्थापन संस्थाका प्रमुख सल्लाहकार आदरणीय नारायणमान बनमालाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र
11।
यसै गरी म आमन्त्रण गर्न चाहन्छु हरि किवाचेज्यूलाई। हरि किवाचे चिन्नुहुन्छ तपाईँहरू? हरि किवाचे चिन्नुहुन्छ? पक्कै पनि चिन्नुहुन्न, तर म परिचय दिन्छु। उहाँ इकिन किवाचेका पिता हुनुहुन्छ, जसले ब्रह्मायणी मन्दिर प्रवेशद्वार निर्माण गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। म उहाँलाई एकदमै यथाशीघ्र छिटोभन्दा छिटो निर्माण गर्ने प्रतिबद्धता जनाउनुभएका आदरणीय सहयोगी मन समाजसेवी व्यक्तित्व हरि किवाचेलाई म आमन्त्रण गर्दछु। हरि किवाचे मञ्चमा धेरैलाई ठाउँ छैन, तर हाम्रो मनमा तपाईँहरू सबैलाई उत्तिकै ठाउँ छ, बराबर ठाउँ छ। मञ्चमा छैन उहाँ, यो बाध्यता हामी बुझ्छौँ, तर हाम्रो मनमा तपाईँहरू हाम्रो मुटुमा हुनुहुन्छ। यसैले यो मञ्चको लोभ गर्नुहुन्न भन्ने हामीलाई लागिरहेको छ। अब यो ठाउँको यो अवस्था, यो आजको यो भक्तजनहरूको घुइँचोलाई म मनन गरेर कार्यक्रम अगाडि बढाइरहेको छु। हुन त हामीले आजको यो मञ्चको अगाडिको रोमा केही व्यक्तिहरूलाई हामीले आसन ग्रहण गराउने गरी कार्यक्रम तय गरेका थियौँ, तर यो बिचमा कसलाई उठाउने कसलाई बसाउने, हामी फसादमा छौँ। तर भगवान अर्थात् ब्रह्मायणी माताले हामीलाई सजिलै तरिका सिकाउनु भएको छ यथास्थानमा आसन ग्रहण गर्ने। म नाम लिन्छु, तपाईँहरू बिना सङ्कोच, बिना हिचकिचाहट, बिना हीनता बोध तपाईँहरू कृपया यथास्थानमा आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। र यथास्थानमा आसन ग्रहणको निमित्त म चाउनारायण नगरपालिकाका विभिन्न स्थानहरूबाट आउनुभएका, वडाहरूबाट आउनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरूलाई उत्कृष्ट रूपमा म आसन ग्रहण यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी हामी सामु यथास्थानमा आसन ग्रहण गर्नको निमित्त मैले अनुरोध गरिरहेको छु। यस बिचमा चाउनारायण नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हरिगोपाल हेम्बा हुनुहुन्छ। कता हुनुहुन्छ? कृपया उठेर हो, उहाँले हेर्दै हुनुहुन्छ, उता हेर्नुहोस् एकपटक। हो, वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पनि आजको व्यस्तता, आजको यो घुइँचोको व्यवस्थापन उहाँले पनि गरिराख्नु भएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु र आसन ग्रहणको क्रममा म यथास्थानमै आसन ग्रहणको निमित्त अनुरोध गरिरहेको छु। यस क्रममा साबिक सुडाल गाविसका जनप्रतिनिधिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। सुरुमा केशव प्रसाद तिमिल्सिना, केशव प्रसाद तिमिल्सिना, म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी रामकुमार बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी रामायण भजन मण्डल सुडालका अध्यक्ष नारायण खड्काज्यूलाई पनि मैले सम्बोधन गरेँ। यसै गरी ब्रह्मायणी युवा समाजका अध्यक्ष मनिष तिमिल्सिना, जसको नेतृत्वमा आज यहाँ स्वयंसेवकीय भूमिका पनि भइरहेको मैले जानकारी पाइरहेको छु, म उहाँलाई पनि मैले सम्बोधन गरेँ। यसै गरी पातलेवन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पवन खत्रीज्यू, अनि यसै गरी पातलेवन खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं पूर्व जनरल भरतबहादुर खड्काज्यू, अनि यसै गरी सुडाल प्रहरी चौकीका इन्चार्जज्यू, तपाईँहरू जहाँ हुनुहुन्छ कृपया स्वयंसेवकीय हिसाबबाट तपाईँहरूले सहयोग गरिरहनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। र यस क्रममा नेवार समाज विराटनगरका सल्लाहकार, नेपाल सरकारका पूर्व सहसचिव कुञ्जन भक्त श्रेष्ठज्यूलाई पनि म यथास्थानमा सम्बोधनको निमित्त अनुरोध गर्दछु। कुञ्जन भक्त श्रेष्ठ। र यसै गरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा सदस्यहरू आदरणीय छोरीमैया सुजखु, इन्द्रबहादुर प्याथ र ज्ञानबहादुर मानन्दरज्यूलाई पनि म यथास्थानमा आसनको निमित्त अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण भएको कारणले ताली नबजेको हो कि भोक लाग्यो? हामीसँग समयबन्दी पनि छ, खिरको पनि बन्दोबस्त छ है। यसै गरी सुडाल ब्रह्मायणी विकास समितिका हालका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष तथा पदाधिकारी सदस्यहरू कता हुनुहुन्छ, तपाईँहरू पनि यथास्थानमा आसन ग्रहणको निमित्त मैले अनुरोध गरेँ। र यसै गरी सुडाल ब्रह्मायणी विकास समितिका पूर्व पदाधिकारीज्यूहरू, सुडाल ब्रह्मायणी विकास समितिका सल्लाहकारहरू अनि संस्थापक सदस्य, आजीवन सदस्य सम्पूर्णलाई म यथास्थानमा आसनको निमित्त अनुरोध गर्दछु। हुन त सबै आफ्नो हिसाबले आसन ग्रहण गरिरहनु भएको छ। मैले सबैको नाम लिन एउटा बाध्यताको कारणले गर्दाखेरि लिन असमर्थ भएको मैले पुनः तपाईँहरू समक्ष अवगत गराएँ। अघि नै मैले भने यो मञ्चमा, यो ठाउँमा थोरै मात्र ठाउँ हुँदाखेरि सबैलाई हामीले यो मञ्चमा स्थान दिन सकेनौँ, तर हाम्रो मुटुमा तपाईँहरू हुनुहुन्छ, हाम्रो धड्कनमा हुनुहुन्छ। यसैले यो बुझाइले तपाईँहरूले पक्कै पनि मनन गर्नुहुन्छ, किनभने हामीलाई कृपा ब्रह्मायणी माईको छ। र यसै गरी विभिन्न विद्यालयका शिक्षक तथा विभिन्न सङ्घ संस्था, सहकारी, खानेपानी उपभोक्ता समिति, बाजा खल, सांस्कृतिक समूह, टिम क्लब, रेड क्रस, स्वास्थ्य चौकीका प्रतिनिधि अनि यसै गरी हाम्रो यो कार्यक्रमलाई सँगसँगै यो धार्मिक महत्त्वको क्षेत्रलाई देश विदेशमा प्रचार प्रसार गर्नको निमित्त विभिन्न सञ्चार माध्यमबाट आइरहनुहुने र हामीलाई हेरिरहनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि मैले सम्बोधन गरेँ।
उद्घाटन गर्छ अहिले। अहिले सक्यो होइन।
तपाईँहरू आफू अनुकूल तरिकाले बसेर हामीलाई सहयोग गरिरहनु भएको छ र सहयोग गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेँ। अब मैले आसन ग्रहणमा छुटाएका व्यक्तिहरू को हुनुहुन्छ थाहा छ? थाहा छ? पक्कै पनि आदरणीय श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। हो, तपाईँहरू पनि आफ्नो स्थानमा र सहज तरिकाले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आफ्नो लागि आफैले ताली पनि बजाइदिनु होला। र यहाँ मैले देखिरहेको छु नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका अध्यक्ष बालगोपाल बनमाला, म उहाँलाई पनि मैले सम्बोधन गरेँ। यहाँ हामी सामु माझी भैरव सांस्कृतिक समूहका आदरणीय सांस्कृतिक टोलीहरू पनि मैले देखिरहेको छु। बाँसुरी वादन मार्फत हामीलाई सुमधुर सङ्गीत मार्फत हाम्रो मनलाई आनन्दित बनाउन उहाँहरूले बाँसुरी वादन गर्नुभएको हाम्रो स्मरणमा छ। उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ। कुलबहादुर नेमाफुकी अध्यक्ष हुनुहुन्छ, ऊ पर हुनुहुन्छ, हात हलाउँदै हुनुहुन्छ, उहाँलाई पनि सम्बोधन गरेँ। यसै गरी काखली धिमे खल अनि यसै गरी न्यू फ्युजन धिमे खल बाजा समूहबाट पनि प्रतिनिधित्व भइरहेको छ। उहाँहरू धिमे सँगसँगै भुच्चा पनि बजिरहेको हामीले हेरिरहेका छौँ। मञ्चासन लगभग सकियो, हामी बिचमा पनि जोड्छौँ मञ्चासनलाई, किनभने यो कार्यक्रम नसकिन्जेलसम्म पनि हामी तपाईँहरूलाई सम्बोधन गर्न कुनै कन्जुसाइ गर्ने छैनौँ, किनभने यो हाम्रो धर्म हो, किनभने यो हाम्रो कर्म पनि हो। तपाईँहरू मन दिएर आजको समय पूर्ण रूपमा ब्रह्माण्डलाई दिन्छु भनेर तपाईँहरू आउनुभएको छ भने तपाईँहरूलाई मनमा राखिसके पछाडि यो मुखबाट एउटा बोली, एउटा नाम लिएर लिँदा तपाईँहरूको चित्त दुख्दैन नि, होइन? पक्कै पनि दुख्दैन। तपाईँहरूको चित्त नदुखाउने किसिमले हामी कार्यक्रम अगाडि बढाउने क्रममा रहेका छौँ। र यहाँ स्वयंसेवकको आज विशेष गरेर यो घुइँचो व्यवस्थापन, भिड नभनौँ यसलाई, यो भक्तजनहरूको घुइँचो हो। यो ब्रह्मायणीको अपार कृपाको कारणले सम्भव भएको हो र यो घुइँचोलाई सरल सहज तरिकाले व्यवस्थापन गर्नको निमित्त स्वयंसेवकीय रूपमा बालकुमारी योग साधना केन्द्रका आदरणीय पदाधिकारीहरू, सदस्यहरू र यसै गरी पूर्व सैनिकहरूबाट पनि यहाँ स्वयंसेवकको काम, भोलिन्टियरिङको काम भइरहेको छ। तपाईँहरूलाई तिर्खा लाग्यो भने पानी उहाँहरूसँग माग्नुहोस्, तपाईँहरूकोमा आइपुग्छ, किनभने स्वयंसेवकको भूमिका त्यही नै हो। र सँगसँगै विभिन्न खालको भूमिकामा हुनुहुन्छ, उहाँहरू सबैलाई मैले सम्बोधन गरेँ। अब लगभग मञ्च आसनको कामलाई हामी यहीँ थाँती राख्छौँ। अब मञ्चमा आसीन आदरणीय प्रमुख अतिथि, विशेष अतिथिहरू, अतिथि लगायत सम्पूर्णलाई प्रतिनिधित्व हुने गरेर पुष्पगुच्छ, माला र खादाद्वारा सुडाल ब्रह्माणी विकास समितिको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। सो स्वागत गरिदिनु न म सचिव मेन मोनिका कार्की र सदस्य मथुरा गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्गीत धेरै राम्रो छ।
इतिहासकै एउटा महत्त्वपूर्ण कार्य अहिले सम्पन्न हुन गइरहेको छ। म हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि आदरणीय जीवन खत्रीज्यूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। स्वागत भइरहेको छ, तपाईहरूले देखिरहनु पनि भएको छ, स्वागत कार्य भइरहेको छ। यसै गरी भक्तपुर नगरपालिका वडा नम्बर 9 को तर्फबाट पनि खादाद्वारा स्वागत कार्य अगाडि बढ्ने क्रममा रहेको छ। म संयुक्त रूपमा स्वागत खादा मार्फत स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु आदरणीय जनप्रतिनिधि छोरीमैया सुजतु। प्रमुख अतिथि जीवन खत्री, खै त ताली, अहिले त ताली रोकिनु भएन है यो, किनभने यो ताली हामी आफ्नै लागि हो, सम्मान हामीले दिएको हामीलाई पनि सम्मान गर्छन्, यसैले सम्मान लिउँ, सम्मान दिउँ। ताली बजाएर तपाईँहरूको हातमा फेला उठ्ने छैन, उठ्छ त पक्कै पनि उठ्ने छैन। अझ यो कार्यक्रम अझ रौनकपूर्ण हुनेछ, किनभने तालीको लागि पनि एउटा समय चाहिन्छ। जुनसुकै बेलामा पनि हामी ताली बजाउन सक्दैनौँ, मिल्दैन पनि। यसैले आजको यो क्षण भनेको ताली बजाउने क्षण हो, ताली मार्फत सम्मान लिने र सम्मान दिने क्षण हो। प्रमुख अतिथि, विशेष अतिथि, अतिथि महानुभावहरूलाई स्वागत गर्ने कार्य अगाडि बढिरहेको छ। यस पछाडि तपाईँहरूको मनस्थितिलाई बुझेर कति भाषण मात्र सुन्ने, कति यो फल्चामा बसिरहेकाहरूलाई मात्र हेर्ने होइन, अब अलिकति साङ्गीतिक र सांस्कृतिक धुन मार्फत हामी तपाईँहरूलाई स्वागत गर्न गइरहेका छौँ। तयार हुनुहुन्छ? मिठो, एकदमै मिठो धुन मार्फत, एकदमै मिठो धुन मार्फत, साङ्गीतिक र सांस्कृतिक धुन मार्फत हामी तपाईँ सम्पूर्ण प्रमुख अतिथि, अतिथि महानुभावहरूलाई र यो विशेष गरेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। धुन सुन्ने हो, धुन सुन्नकै निमित्त, हेर्नकै निमित्त यहाँ हामी सहभागी भइरहेका छौँ त। नहेरी के गर्ने, नसुनी के गर्ने, पक्कै पनि सुन्छौँ, हेर्छौँ पनि। र अब हामी धिमेको धुन मार्फत सम्पूर्णलाई स्वागत गर्न गइरहेका छौँ। यसको निमित्त तयारी अवस्थामा हुनुहुन्छ ताथली धिमे खला अनि यसै गरी न्यू फ्युजन बाजा समूह। उहाँका टोलीहरूलाई म तयारी अवस्थाका साथमा म मञ्चमा समेत आमन्त्रण गर्दछु। कृपया अलिकति ठाउँ व्यवस्थापन गरिदिन पाए सुनमाथि सुगन्ध हुन्थ्यो। सहज जसरी छ, अनुकूल जसरी छ त्यसरी गरिदिनु होला। सबैको ध्यान चाहिँ अब यता धिमेतर्फ हुने क्रममा रहेको छ है। उहाँहरूले सुरु गर्ने क्रममा हुनुहुन्छ। उहाँहरूको निमित्त एकपल्ट पुनः तालीसँगै उहाँहरूको धुन सुरु हुन्छ। धेरै धेरै धन्यवाद। यो सांगीतिक धुन मार्फतको स्वागतको निमित्त म काजली दिने खना र न्यू भिजन बाजा समूहका सांस्कृतिक कलाकारहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अबको क्रममा म शब्द मार्फत स्वागतलाई जोड्न गइरहेको छु। त्यसभन्दा अगाडि यथास्थानमा आसन ग्रहणलाई जोड्न गइरहेको छु। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का आदरणीय वडा सदस्य रबिन बासुकला मैले देखिरहेको छु। म उहाँलाई र यसै गरी महिला वडा सदस्य सुमित्रा दर्जीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र अबको यो क्रममा स्वागत मन्तव्य शब्द मार्फत स्वागत मन्तव्यलाई जोड्न गइरहेको छु। यस क्रममा सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा शब्द मार्फत स्वागत गरिदिनु न चाँगुनारायण नगरपालिका वडा नम्बर 8 सुडालका आदरणीय वडाध्यक्ष एवं नगर प्रवक्ता जनक खत्रीज्यूलाई म आमन्त्रण गर्दछु। जनक खत्री, जनक खत्रीसँग रिस उठाएको छ कि के हो? ताली बजेन त, खै त ताली?
सम्पूर्णमा नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ब्रह्मायणी माता की, ब्रह्मायणी माता की। धन्यवाद सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। आज हामी एकदमै ऐतिहासिक दिनमा यहाँ उपस्थित भएका छौँ। म सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामी यो नवदुर्गाको उद्गम स्थल चानापा 8 सुडाल यो हाम्रो पौराणिक र कलात्मक टेराकोटा शैलीको सटल फल्चा उद्घाटन, हस्तान्तरण र क्षमा पूजा कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका ब्रह्मणी विकास समितिका श्रद्धेय अध्यक्ष आदरणीय सहदेव शाहकर्मीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर पाल्नुभएका यसै नगरका नगर प्रमुख आदरणीय जीवन खत्रीज्यू, त्यसै गरी विशेष विशेष अतिथि जसले गर्दा आज हामी यो कार्यक्रम स्थलमा उपस्थित भएका छौँ, यो प्राङ्गणमा उपस्थित भएका छौँ, यो ब्रह्मणी माताको चरणमा उपस्थित भएका छौँ, हाम्रो आदरणीय व्यक्तित्व आदरणीय विष्णु प्रसाद केसीज्यू र त्यसै गरी उहाँका भाइ आदरणीय मोहन प्रसाद केसी प्रजापतिज्यू, त्यसै गरी प्राध्यापक डाक्टर पुरुषोत्तम सर आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी उहाँलाई सम्झनेछौँ। त्यसै गरी मञ्चमा आसीन रहनुभएका ब्रह्मणी विकास समितिका पूर्व एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 9 का श्रद्धेय अध्यक्ष आदरणीय रविन्द्र ज्याखाज्यू, भक्तपुर नगरपालिकाबाट हामीलाई माया गरेर यहाँ पाल्नुभएको छ। सायद भक्तपुर नगर र चाँगुनारायण नगर दुईवटा नगरको एउटा सीमा जोडेको क्षेत्र मात्र नभइकन हामीसँग धेरै कुरा मौलिकदेखि लिएर ऐतिहासिकदेखि हरेक हिसाबले जोडिएका छ र ब्रह्मणी माताको कृपाले पनि हामीलाई जोडेको छ। म त्यो उहाँसँगै आउनुभएका वडा सदस्यज्यूहरू, यसै वडाका वडा सदस्य आदरणीय हरिगोपाल श्रेष्ठ ह्याम्बाज्यू र मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अग्रजगणहरू, जसलाई हामीले सम्मान आज पक्कै पनि गर्नुपर्नेछ र अझै धेरै सम्मान गर्नुपर्ने व्यक्तिगणहरू, यहाँ श्रद्धालु भक्तजनहरू, जसको कृपा आदरणीय उपस्थित महानुभावहरू, हामी आज निकै धेरै हर्षोल्लास वातावरणमा एकदम रमाइरहेका छौँ। आज हाम्रा दाता, जसका धन त हामी सबैसँग होला, त्यो धन सँगसँगै मन हुने मान्छे सायदै कम हुन्छन् र धन र मन दुवैको समायोजन भएका आदरणीय व्यक्ति विष्णु प्रसाद केसीज्यू र मोहन प्रसाद केसीज्यूलाई एकचोटि जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँहरूले यो गरिदिनु भएको एउटा ऐतिहासिक कार्य, जसले सिङ्गो सोनालको नाम र सिङ्गो चाँगुनारायणको नाम आज नेपाल मात्र नभइकन विश्व सामु चिनाउन सफल हुँदैछ। र सँगसँगै अर्का दानवीर दाता पनि हुनुहुन्छ, हरि केवासे। उहाँका छोरा एकेन्द्र केवासेले ब्रह्मायणी मन्दिर।